कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ, मन डुलेको छ। यसै बसी भएन मलाई।
माया दिदी, ए माया दिदी, घाँसको भारी पुग्यो त?
हजुर दिलमाया, मेरो भारी पुगेकै छैन, अलिकति बाँकी छ। मलाई पनि घर जाने बेला पर्ख है।
ल ल दिदी।
दिदी भारी पुग्यो?
अँ पुग्यो।
दिदी विदेश गएर नि आउनुभयो है?
अँ बहिनी आएँ, भाग्यमा जहाँ जान लेखेको हुन्छ त्यही पुगेर आएँ।
होइन दिदी, कहिलेकाहीँ त मलाई पनि विदेश जाउँ जाउँ लाग्छ, तर के गर्नु, हजुरको कुरा सुनेर त यही गाउँघरमा केही गरेर बसौँ जस्तो लाग्छ।
सबैको भाग्यमा एकै नाच कहाँ लेखेको हुन्छ र जुना?
अब त कतै पनि नगएर आफ्नै जग्गामा खेती गरेर पैसा कमाउनु पर्छ दिदी। आखिरीमा जहाँ गए पनि आफ्नै देशमा नआई सुख छैन दिदी।
के हो जुना, माया दिदी त घाँस काट्दै गीत गाउँदै गर्नुभएको छ त।
आउनेले त गाइहाल्छ नि दिदी, आफूलाई आउँदैन के गर्नु। ल ल दिदी, हजुर त माया दिदीसँग आउने होला, म चाहिँ गएँ।
माया दिदी ल हिँड्नुहोस् जाऊ।
हे मरे दिलमाया, कति ढिलो गरे कि म कुर्दा कुर्दा हैरान भइसकेँ। ढिलो भइसक्यो मलाई। अब के गर्छौ त दिलमाया?
अब यतै केही गरेर बस्नु पर्ला दिदी। अँ दिदी, हजुरको घरायसी केही समस्या छ र दिदी?
त्यस्तो केही पनि होइन नानी, तर सानोतिनो कुरा त सबैको घरमा भइहाल्छ नि। त्यही पनि मलाई त सहने बानी परिसक्यो।
यस्तो कुरा छोडिदेऊ दिलमाया, हिँड्न जाउँ।
ओहो हिमाल भाइ,
ओहो नमस्कार सर।
नमस्कार हजुर। के छ खबर? खेतीपाती त राम्रो सप्रेको रहेछ, निकै मेहनत गर्नु भएको छ।
के गर्नु सर, काम नगरी भएको छैन।
त्यो त गर्नु परिगयो नि, गाउँघरमा बसेपछि आफ्नो खेतीपाती त गर्नु परिहाल्यो नि। विदेश गएर त फर्केर आएछौ, के कमाइ धमाइ राम्रो नभएर हो कि दुःख भएर हो कि घरको परिवार सम्झेर हो कि?
जे सोचेर गएको थिएँ सर, भने जस्तो भएन, त्यही भएर फर्केर आएको।
अनि हिमाल भाइ, अब विदेश जाने चक्कर सक्कर छोडिदिनु होला है। वडा कार्यालयमा आउनुहोस्, तपाईँलाई हामीले सहयोग गर्छौँ, तपाईँ हामीलाई सहयोग गर्नुहोस्।
बाटोघाटो अलिकति राम्रो नभए त हो नि, हामीले पनि यहाँ केही गऱ्यौँ भने त उब्जनी हुन्छ।
भइहाल्छ नि सर, पहिले पनि यस्तै खेतीपाती काम गरेकै हो। तपाईँहरूले झन् सहयोग गर्नुहुन्छ भने त झनै राम्रो हुने भयो। हस् सर, म हजुरहरूलाई वडा कार्यालयमा छिटै भेट्न आउँछु।
हेर्नुहोस् भाइ, अब तपाईँहरूको साथ हामीलाई हुन्छ, हाम्रो साथ तपाईँहरूलाई हुन्छ, मिलेर यहाँ हामी यहीँ नै केही उब्जनी गर्नुपर्छ, केही गर्नुपर्छ है त। अहिले म लागेँ।
हेलो रमेश सर, हजुर आइसक्नुभयो? कता हुनुहुन्छ? आउनुहोस् न यहाँ चिया खानुलाई, चिया पसलमा आउनुहोस् त एकछिन। ल ल आइहाल्नु, तुरुन्तै आउनुहोस् है।
नमस्कार इनमान सर, कतिखेर आइपुग्नु भयो?
नमस्कार नमस्कार, म अघि नै आएको सर, हजुरलाई कुरेर बसिरहेको।
होइन, निकै हतारले फोन गरेर बोलाउनु भएको थियो, केही थियो कि?
नबोलेर के गर्नु रमेश सर, दामोदर सरले तपाईँको कुरा काटेर हैरान गरिसक्यो।
होइन इमान सर, उहाँको त कुरा काट्ने बानी नै छ नि, उहाँको त जहिले पनि यसो नदेखेपछि कुरा काटिहाल्नुहुन्छ। म त्यत्तिकै नआएको त होइन नि, फेरि आफ्नो यो परिवारमा बसिसकेपछि श्रीमतीले भने नि मान्नु पर्यो, तनाव छ, त्यसले गर्दाखेरि एब्सेन्ट भएको नि सर।
कहाँ हुनुहुन्छ सर? कहाँ सबै काम उसै उहाँले नै गर्नुभएको जस्तो गर्नुहुन्छ, कहाँ तपाईँ हामीले त कामै नगरे जस्तो कुरा गर्नुहुन्छ।
उहाँको बानी नै त्यस्तै छ सर, अब के गर्ने, हामीले उहाँलाई सुधार्न सकिँदैन।
त्यति मात्रै हो र सर, हामीले त कामै नगरे अरे, सबै काम उहाँले नै गर्नुभयो अरे भन्नुहुन्छ।
उहाँले भन्दै गर्नुहुन्छ, हामीले गर्ने काम चाहिँ गर्दै गरौँ। अनि उहाँ देखिएन त आज, खोइ कता जानुभयो?
उहाँ अफिसमा जानु भइसक्यो सर।
ए हाम्रो समय त भइसकेको छ अफिस जाने, जाउँ त सर हामी पनि।
जाउँ, हामी पनि लागौँ त ल। हस् त।
होइन जुना, बिहानै बिहानै घाँस ल्याएर आएछौ त।
होइन, नल्याएर के गर्नु त, कुकुर जस्तो हल्लिएर भएन, काम त गर्नै पर्यो।
हो नि त, काम गरेर कसैले स्याबास भन्दैन।
12 वर्षसम्म कुकुरको पुच्छर ढुक्रामा राखेको जस्तोको तस्तै भनेको हो रहेछ। खायो, हिँड्यो, हल्लियो, काम केही छैन।
नकर तिमी, मेरो घरको सारा काम त तिमीले गरिदिन्छौ। खायो हल्ल्यो हिँड्यो भन्न मात्र जानेछ। नकर ढाका।
काका।
लिन के त हो?
बच्चालाई लखटिरहन्छ त, बुद्धि छैन?
आँखा त छ नि, आँखाले कामै गरेन।
किन नदेख्नु भयो त? दिउँसै झ्याप हुनुभयो क्या? किन चिच्याउनु भएको नि?
तिमी यति राम्री छौ, रिसाएको सुहाउँदैन। नकराएर के गर्नु, आँखा देख्दिनँ भन्नेलाई।
नरिसाउनु न, यति सानो कुरामा पनि। म गएँ है, बाई बाई।
आमा, ए आमा,
हजुर। ए सन्चै, तिमी त विदेशबाट आयो भनेर सुनेको थियो।
सन्चै हुनुहुन्छ?
म पनि तिमी भएको ठाउँमा जानै पाएन, तिमी पनि यता आउने फुर्सद छैन। आज कहाँबाट आयो?
आज आमालाई भेट्न भनेर आएको नि आमा।
बस नानी।
हस्,
ल उता जा। अनि के छ हालखबर?
ठिक छ आमा।
छुट्टी लिएर आयो कि एकैचोटिमा आएको?
फर्केर आएको नि आमा।
अब नजाने?
अब नजाने, यहीँ केही गर्ने आमा। अँ साँच्चै आमा, जुना कता गइन् त? अनि भाउजू?
उनीहरूको कुरा गरेर साथी नै छैन नानी। बिहान झुरुक्क उठ्छ, कहाँ जान्छ कहाँ जान्छ, मलाई केही थाहा हुँदैन।
ए हो र आमा, कतै काम परेर जानुभएको होला।
के को काम हुनु नानी, गाउँभरि गफ जोड्न गएको होला नि। ओ साँच्ची नानी, तिमी यतै बस्छौ कि जान्छौ?
अब जाँदिनँ आमा। अँ साँच्चै हजुरलाई भाउजू र जुनाले माया गर्दैनन् र?
गऱ्यो, बिहानदेखि गएको मान्छे अहिलेसम्म फर्केर आएको छैन। गाई बस्तु कराइरहेछ, पकाउने बेला भयो, अहिलेसम्म खोइ आएको। कुरै कुरामा भुलेछ नानी। चिया पकाएर ल्याउँ म?
भयो भयो आमा, साँझ पनि पर्न लाग्यो, पानी पनि आयो, म जान्छु आमा अहिले।
हवस् नानी। हेर, छोरी भने यस्तो पो हुनुपर्छ। आफै भने भाकी फुटेको, केही भन्यो भने पन्टाङ राक्षिनी जस्तो गरेर बोल्न आउँछ। छोरी भने त त्यस्तो पो हुनुपर्छ। आफ्नै त के हो छोरी बुहारी त।
आमा एक्लै कराइरहनु भएको छ त, किन कराउनु भएको? खाना पाक्यो त?
मैले पकाउने कि तिमीले पकाउने? म सन्चो छैन भने थाहा छैन?
थाहा छ, काम गर्नुले चाहिँ बिरामी हुनुहुन्छ, खाने बेला त फेरि बिरामी हुनुहुन्न त हजुर कहिले पनि। खाने बेला त यति यति जान्छ त।
तिमी पनि सासु हुन्छ होला नि भोलि पर्सि, अनि थाहा पाउँछ।
ल ल, धेरै भोलि पर्सि बुढी हुन्छ भनिराख्नु पर्दैन। मलाई तपाईँ जस्तो नाटक गर्न आउँदैन। जतिखेर आइया आथा आइया आथा आइया आथा भन्ने छ 24 घन्टा।
आज अनि सधैँ भोलि 16 वर्ष उमेर टिरी भए नामचोरे नि गा खुयो ताब्रा आइन ताला गाई नि च्याला ए एला ग्राम बुथि लगाई कान यो रादो मिला तिमीले चाङ तो आसी मामी खालि सुमे तिन कान यो एला पेता रे तिमाका रे ता एला क्रम बुथि लगाई
के भने यो ताला साला अहिले फुटाइदिन्छु गाला। अनि
एला सुयो था चाल्जो क्रम बुथि बि लगाई।
थिबिङ सिबिङ मिटिङ मै गएर खाना पकाएँ। के बोल्यो के बुझ्नु छैन, बुझ्ने त बोल्नु पर्छ नि।
के हो गुरु, आज निकै मुडो देख्छु नि तँलाई।
धेरै नास हाँस त त्यति नसौला। आज मैले एउटा काकी भेटेको छु।
ए काकी भेटिछ तैँले? कहिले छोरोले दुःख दिने, कहिले बाउले दुःख दिने।
तपाईँ बाउ भएपछि छोरा नातिले दुःख नदिए कसले दिन्छ? आखिरी तपाईँलाई आवश्यकता भनेको हामी नै हो क्यारे।
हेर काका, तर जे जस्तो भए पनि तेरो माया चाहिँ लास्टै लाग्छ क्या मलाई।
मलाई पनि कहाँ नलाग्नु तेरो माया, तँलाई कसैले के भन्यो नि मेरो मनमा बिच्छ।
खास तँलाई माया गर्ने त मैले होइन, तर काकी चाहिँ एकदम राम्रो छ है।
ल ल, काकी राम्री छ भने तैँले जस्तो भने त्यस्तै म बिहे गर्छु। ल ल, अहिले म लागेँ, तँ धेरै रक्सी नखा, हाम्रो धेरै कामहरू छ, शत्रुहरू पनि धेरै छ। अँ साँच्चै त्यो वडा के गरे हो, हाम्रो कामको ढुङ्गै लागेन।
ल भयो, धेरै नकर। यो रक्सी म कि राम्रो कामलाई कि नराम्रो कामलाई खान्छु, जस्तो नाम त्यस्तै काम गर्छु। तँ कामको टेन्सन नलि।
होइन गुरु, के कामको कुरा गर्नुहुन्छ? मेरो काम चाहिँ कहिले हुन्छ खै?
अर्को फेरि पीडित आइपुग्यो, काम त भइहाल्छ नि, हामीलाई भनेर दिएको हो र? होइन गुरु, तनावमाथि तनाव थपिन्छ।
ए काका, के पीडित मात्र भनिरहेछ मलाई।
नकर डाका, फेरि काका भन्छ अनबियात मान्छेलाई।
सोधेर दिएको भए त म आफै उठाइहाल्थेँ नि।
सोधेर नसोधेर कुरा थाहा भएन। दोर्जे गुरुले कुरा चलाउनु भएको छ, तपाईँको पैसा अवश्य आउँछ।
काका, तपाईँलाई त मेरो सबै कुरा थाहा छ होइन र?
थाहा भएर के गर्नु, फोन उठ्ने होइन।
तपाईँहरू डन भएको के भयो त अनि?
तिमीले भन्न खोजेको के हो? हामी डर होइन, हामी भनेको समस्या हो। तिमीलाई गाह्रो पऱ्यो भनेर पो हामीले सहयोग गर्नु होइन त गुरु?
हो त, यसले भन्न खोजेको के?